मर्निङ साथीहरू, गुड मर्निङ फ्रम पोखरा। आज 30 डिसेम्बर बिहानको करिब 7 बज्दैछ र आउटसाइड टेम्परेचर 9 डिग्री देखाइरहेको छ। म अहिले पोखरा 915 मिटर करिब एलिभेसनको हाइटमा छु समुद्री सतहदेखि र अहिले मैले देखाइरहेको छु 8091 मिटर हाइटसम्मका हिमालहरू हामी यहाँ देखिरहेका छौँ यो मेरो सामान्य मोबाइल क्यामेराबाट। र धेरै साथीहरूले मलाई हिजो फोन गर्दै हुनुहुन्थ्यो, पोखरामा त हिउँ नै देखिँदैन अरे, हिमाल देखिएकै छैन अरे, हिमाल नाङ्गो भइसक्यो अरे। पोखराबाट उत्तरतर्फ हेर्दा हिमाल त नाङ्गो देखिएको छन् अरे हो। ल हेर्नुहोस्, हिमाल नाङ्गो छन् कि हिमाल हिउँले ढक्क ढाकिएको छ। हेर्नुहोस् त, आज सूर्योदय भर्खरै मात्र भएको छ बिहान। अहिले हेर्नुहोस् कस्तो मस्तसँग हिमाल खुलेको छ। सायद अन्यत्र कतै त तुवालो लागिरहेको होला, तुवालो लागेको होला, तर पोखराले हेर्नुहोस् कस्तो मस्तसँग यो हिमाल खुलेको छ। त्यसैले साथीहरू, अहिले पोखरामा हिमाल हेर्नको लागि मस्तको सिजन हो यो। न गर्मी छ न जाडो, 9-10 डिग्रीको टेम्परेचर त जाडो होइन नि त। त्यसैले गर्दाखेरि पोखरामा फेस्टिभलको सर, पोखरामा अहिले फेस्टिभलले एकदम रौनक छाएको छ। पोखरा बेहुली झैँ सिँगारिएको छ पोखरा। अहिले नै एकैसाथ स्ट्रिट फेस्टिभल, जुन सायद नेपालमा सबैभन्दा उदाहरणीय रूपमा र सबैभन्दा मस्तको फेस्टिभल ग्यादरिङको रूपमा लिइन्छ, स्ट्रिट फेस्टिभल सञ्चालन भइरहेको छ। भोलिसम्म पर्सिसम्म चल्छ भने हट एयर ब्यालोनिङ पनि अहिले सञ्चालन आइसकेको छ र त्यसै गरेर ड्रागन बोट फेस्टिभल, एकैचोटि तीनवटा फेस्टिभल छन्, hot air balloon festival, street festival र फेस्टिभल अनि त्यसपछि ड्रागन बोट फेस्टिभल। त्यसैले गर्दाखेरि आउनु होला पोखरामा, आउनुभएको छैन भने नछुटाउनुहोस्, अझै छ है, किनकि 1 जनवरीसम्म पनि स्ट्रिट फेस्टिभल चल्दै गर्दैछ। हामी पोखरामा प्रतीक्षामा छौँ। ल हेर्नुहोस्, हिमालमा हिउँ छ छैन फेरि भने मैले हेर्नुहोस् त, 7 बज्दैछ तर हिमाल मस्तसँग टल्केको छ। यही हो पोखराको विशेषता, यही हो। ल हेर्नुहोस्, अन्नपूर्णको टपमा भने हिउँ हुँदैन, किनकि अन्नपूर्णको टपमा कहिले पनि हिउँ हुँदैन। त्यसैले गर्दाखेरि अन्यथा नमान्नु होला र हिमालमा हिउँ छैन भने भ्रममा नपर्नु होला मेरा साथीहरू है। ओके।